जङ्गल नबसेर खानु न पाउँदैन।
यो एकान्तमा बस्दा डर लाग्दैन? कति भयो यहाँ बसेको?
भयो धेरै नै। खै के गर्ने त, डर लाग्ने भने बस्नु पर्यो, के गर्ने। आलु पकाउने त खै पकेकै छैन,
खै चाखौँ त आलु कस्तो रहेछ तपाईँको गाउँको?
पकेन क्या खै खै।
अनि आगो बाल्नु पर्यो नि त, बिना आगो त कसरी पाक्छ? अनि भात त पकाउनुहुन्छ यहाँ, के खुवाउनुहुन्छ नानीलाई भात पकाएर राति कहिले हुन्छ? तपाईँ यो गाउँ छोडेर कहीँ पनि जानु भएन, गाउँमै हुर्किनु भयो, यहीँ बिहे भयो, अनि यही बाख्रा चराएर जिन्दगी बित्नु भयो।
हजुर।
4 वर्षको एउटा बच्चा बोकेर यो जङ्गलको बिचमा करिब 20वटा बाख्रासँग लडीबुडी खेल्दै गरेकी एकजना आमा, जसका 4 भाइ छोरा छन्, 2टी छोरी छन्। दुईटा छोराले बिहे गरिसकेका छन्, नाति नातिना समेत भएका छन्। एउटा बुढेसकालको सहारामा बाँच्नुपर्ने अवस्थामा एउटा आमाले सङ्घर्ष गरिरहेकी छिन्। विगत 30 वर्षदेखि एउटै स्थान एउटै ठाउँमा यो झुपडीमा बाख्रासँग बस्छिन्, उनैसँग खान्छिन्। दर्शकबिन, स्वागत छ तपाईँलाई गोर्खा जिल्लाको काशी गाउँबाट। गोर्खा जिल्लाको एउटा विकट गाउँमध्येको एउटा गाउँ हो काशी गाउँ, जहाँबाट हामीले यो रिपोर्ट प्रस्तुत गर्दैछौँ कि यहाँका जनसमुदाय, यहाँका मानिसहरूले कसरी आफ्नो जिन्दगी चलाइरहेका छन्। यहाँ आउनका लागि यातायातको व्यवस्था छैन। हामी पनि करिब 4 घन्टाको पैदल यात्रा पछाडि बल्ल बल्ल यो गाउँ आइपुगेका छौँ र यो गाउँको दृश्य प्रस्तुत गर्नुभन्दा अगाडि बिच बाटोमा अथवा काशी गाउँ पुग्नुभन्दा थोरै ओर करिब 15 मिनट अगाडिको दूरीमा एउटा घर छ। जङ्गल अथवा मकैबारीले घेरिएको यो घर, जहाँ 30 वर्षदेखि एकजना महिला र उनकी सानी छोरीले जीविकोपार्जन गर्दै आइरहेका छन्। बाख्रा पालेर जीविकोपार्जन गर्दै आइरहेकी उनी महिला, उनी सानी बालिकासँग आज हामीले कुराकानी गर्न गइरहेका छौँ। यो दृश्य गोर्खा जिल्लाको एउटा दुर्गम गाउँ काशी गाउँबाट। जङ्गल वरिपरि एउटा सानो घर रहेछ। यो एकान्तमा बस्दा डर लाग्दैन? कति भयो यहाँ बसेको?
भयो धेरै नै। खै के गर्ने त, डर लाग्ने भने बस्नु पर्यो, के गर्ने।
भाइ, हामीसँग कुरा गर्दाखेरि छोरो जन्मिँदा पनि यहीँ थियो भन्नुभएको थियो। करिब करिब 30 वर्ष जति भयो।
ठिक थाहा छ अब भयो होला नि सर।
आफैलाई थाहा छैन कति भयो।
मैले त थाहा छैन, भयो होला।
अनि के के गरेर बस्नु भएको त यो जङ्गलको बिचमा? हेर्नु न, यो के के गरेर बस्नु भएको छ?
ए बाख्रा चराउने, गाई चराउने, बस्नु पर्यो। यो मकैमा बाँदर आउँछ त्यसै।
बाख्रा पाल्नु भएको छ? बाख्रा चाहिँ चराउन जङ्गल लानुहुन्छ?
बाख्राको जङ्गलमा चराउनु पर्छ।
जङ्गलमा बस्दा यति लामो समयसम्म बस्नु भएको छ, बाघ भालुको डर चाहिँ कति हुन्छ?
आउँछ, किन नआउने, आउँछ।
आउँछ? कहिले कहिले बाघ भालु देख्नु भएको छ? यहीँ आएको तपाईँको बाख्रा खान लागेको
आउँछ, कहिले कहिले आउँछ। गयो होला 2-3 रात जति गयो होला।
खायो है? दिउँसो खान्छ कि राति?
रातिमा, राति पनि खान्छ, दिउँसो पनि खान्छ। नहेरेर त दिउँसो पनि खान्छ नि, हेरेर खाँदैन, धेरै त खाँदैन, नहेरेर खान्छ होला नि सबैले।
अब तपाईँको यहाँ वरिपरि अरू घर पनि देखिँदैन, तपाईँ एक्लै हो बाख्रा पाल्ने मान्छे? अनि को को हुनुहुन्छ घरमा तपाईँको?
घरमै छ, छोरा छ, बुढा छ।
बुढाहरू चाहिँ आउँदैन यसमा काम सहयोग गर्न?
आउँछ, माथि गयो काम गर्ने।
कता गयो?
के भन्छ उता माथि,
विदेशको?
माथि लेक माथि छोरा चारवटा।
ए, छोरा चारवटा पाउनुभयो?
हजुर।
छोरी?
छोरी दुईवटा।
दुईवटा हो। छोराहरू कहाँ कहाँ छन् त नि? अनि
ए छोरा त सबै बिहा गरेछ।
बुहारी पनि छन्?
छ।
अनि तपाईँ यत्रो बुढेसकाल बुहारी भइसके अथवा हजुरआमा भइसकेका मान्छे, अनि किन यो झुपडीमा यो जङ्गलमा किन मन लाग्यो त बस्नलाई?
ए के गर्ने त, खानु पर्यो, के गर्ने, पाउँदैन। यस्तो जङ्गल नबसेर खानु न पाउँदैन, जङ्गल बसेर खानु पाउँछ।
तपाईँले पालेको बाख्रा चाहिँ कसले किनिदिन्छ? कहाँ लाउँछ पैसा, कहाँ बेच्नुहुन्छ?
हामी गाउँमै किनेको।
अहिले चाहिँ बाख्रा कतिवटा छ?
बैल त एउटा
अनि
बलेको त 10-15 छ होला।
10-15 छ होला अहिले। 10-15वटा पाल्नु भएको छ अहिले चाहिँ।
हजुर।
नानीले कहाँ झिकेको ऊ आलु कहाँ झिकेको भन त? कहाँ थियो आलु? त्यो आलु कहाँ झिकेको देखाउ त मलाई। आलु कहाँ छ?
चुलोमा भयो।
चुलोमा खै देखाउ त आलु।
कुन दिन चाहिँ
ताउ त।
उन्दिन दुई तत्तल
तपाईँहरू यहीँ बस्नुहुन्छ है? यहीँ सुत्नुहुन्छ? ए चुलो चाहिँ यही हो है? के आलु पकाउनु भएको छ हो?
आलु पकाउने त खै पकेकै छैन,
खै चाखौँ त आलु कस्तो रहेछ तपाईँको गाउँको।
पकेन क्या खै खै
अनि आगो बाल्नु पर्यो नि त, बिना आगो त कसरी पाक्छ? दर्शकबिन यही हो गाउँले जिन्दगी, जहाँ चाहिँ एउटा आलु पनि राम्रोसँग पकाउन सकिएको छैन।
ए पानी पऱ्यो।
र यो गाउँ जहाँबाट म प्रस्तुत भइरहेको छु गोर्खा जिल्लाको एउटा दुर्गम गाउँ हो र यो काशी गाउँ जहाँ आउन पनि मोटर बाटोको व्यवस्था छैन र हामी पनि करिब 4 घन्टाको हिँडाइ पछाडि यस गाउँमा आउन सफल भएका छौँ। यो अघि नै तपाईँले देखिरहनु भएको छ एकजना दिदी जो चाहिँ 30 वर्षदेखि यस ठाउँमा बाख्रा पालेर जिन्दगी बिताइरहनु भएको छ। कति वर्ष भयो नानी यो?
यसलाई 4 वर्ष
कति वर्ष भयो यो? 4 वर्ष भयो। स्कुल हालिदिनु भएको छ? कहाँ पढ्छ स्कुल?
माथि
माथि पढ्छ? ए नाना तिमीलाई एबिसिडी भन्न आउँछ? आउँछ कि आउँदैन? एबिसिडी भन्न आउँदैन? कतिमा पढ्छ?
यसपालिको परेको के बल।
बल्ल हालेको हो?
हजुर।
ए अनि तपाईँले त बेलामा पढ्न पाउनु भएन होला, के पाउनु पढ्नु भयो?
बसेन
कहाँ हो तपाईँको माइती चाहिँ कता हो?
माइली गसी गाउने हो।
ए काशी गाउँमै हो? तपाईँहरू घले गुरुङहरू हो?
हजुर।
गुरुङ मात्रै हो?
गुरुङ।
गुरुङ हो।
हजुर।
ए काशी गाउँको मान्छे यो जङ्गलमा आएर बस्नु भएको छ है।
ए के गर्ने,
अनि भात त पकाउनुहुन्छ यहाँ, के खुवाउनुहुन्छ नानीलाई भात पकाएर राति कहिल्यै
भात पकाउने खाने
हुन्छ? यो आलु कहाँ फलाएको हो नि त? काँचै रहेछ आलु चाहिँ।
काँचै रहेछ त, आँख पनि पुगेको छैन,
अनि बत्ती बाल्नु पर्यो भने के गर्नुहुन्छ? के बाल्नुहुन्छ खै?
बत्ती पनि छैन, के बल्ने
बत्ती छैन राति।
छैन,
अनि बत्ती यता बाख्रा सारा करायो, बाख्रा अल्झियो अनि भने चाहिँ के गर्नुहुन्छ त? के बाल्नुहुन्छ?
के गर्ने त, लाइट पनि छैन, यति मोबाइल
लाइट छ? मोबाइल छ? मोबाइल छ कि छैन?
मोबाइल त छ।
मोबाइल छ। मोबाइलमा लाइट छ कि छैन? मोबाइल छ। बाख्रा आयो भनेको हो?
हजुर।
ए भनेको यहीँ सुत्नुहुन्छ जिन्दगी। एकचोटि यहाँ देखाउँदा उहाँको सुत्ने ठाउँ। हामीले एकजना आमाको कुरा बोलिरहेका छौँ। बाख्रा आएछ है, बाहिर आउँदा ल। आमा बाख्रा यति यही खोरा हाल्ने सबै एउटै खोरमा हाल्नुहुन्छ? अनि तलको गोठ कसको हो नि आमा?
के होला ए कोही
अनि तपाईँको पानी चाहिँ कहाँ ल्याउनु भएको यहाँ? कहाँ छ पानी?
पानी त छैन, पानी त
आमा आमा पानी कहाँ ल्याउनुहुन्छ यहाँ? कहाँ पाइन्छ पानी?
माथि टाढो
टाढो छ है। अनि यत्र बस्तीलाई पानी त पानी खुवाउनु पऱ्यो नि त, अनि पानी छैन यहाँ, बोक्ने सबै।
छैन।
4 वर्षको एउटा बच्चा बोकेर यो जङ्गलको बिचमा करिब 20वटा बाख्रासँग लडीबुडी खेल्दै गरेकी एकजना आमा, जसका 4 भाइ छोरा छन्, 2टी छोरी छन्। दुईटा छोराले बिहे गरिसकेका छन्, नाति नातिना समेत भएका छन्। एउटा बुढेसकालको सहारामा बाँच्नुपर्ने अवस्थामा एउटा आमाले सङ्घर्ष गरिरहेकी छिन्।
विगत 30 वर्षदेखि एउटै स्थान एउटै ठाउँमा यो झुपडीमा बाख्रासँग बस्छिन्, उनैसँग खान्छिन्। कहिले कहिले त भात पाक्दैन होला नि कोठामा, यहाँ पाक्छ?
बग्छ।
खै हामीले चुलामा तपाईँको चामलहरू केही पनि देखेन त, के खानुहुन्छ?
चामल पनि खान्छ, ढेँडो पनि खान्छ, सबै खान्छ।
त्यो पनि खान्छ? कसले ल्याइदिन्छ चामल?
चामल बोकेर जाने नि।
त्यो पसल पनि टाढा छ, हेर्नु त कहाँ हो त मान्छे खोला, यहाँ देखिन्छ नि तल है है
टाढो टाढो बोकेर लानुपर्छ। नचर्के।
है।
हजुर।
अनि त्यो बच्चालाई चाहिँ किन चाहिँ लिएर हिँड्नु भएको छ होला? चाहिँ उस परिवारसँग छोड्नु मिल्दैन उतै, बुहारीहरूलाई छोड्यो भने त हुन्थ्यो नि भने।
मान्दैन होला नि, मान्दैन।
मान्दैन? नानु मम्मीसँगै बस्ने हो?
बस्ने भन्न,
बस्ने होइन? मसँग जान्छौ?
जान्न भन्, म त नजाने भन्न।
बुझ्दैन हो गुरु, यसले नेपाली भाषा बुझ्दैन हो?
बुझ्दैन, बुझ्दैन।
बुझ्दैन? तपाईँको गाउँमा पुरै गुरुङ भाषा मात्रै बोल्छ
हजुर, गाउँ गुरुङमा
भनेपछि नानीले चाहिँ नेपाली भाषा बुझ्दैन।
बुझ्दैन।
जस्तो तपाईँले यो बाख्रा बेच्नुहुन्छ नि, बेचेको पैसा चाहिँ के हुन्छ? परिवारमा खर्च गर्नुहुन्छ कि आफैसँग छ कि के छ?
परिवार त कहिले कहिले भेट्छ, परिवारले खानु पाउँछ, अनि चामल खाने, अनि एउटा कहिले कहिले कपडा लगाउनु पर्यो, नुन खानु पर्यो।
तपाईँ यो काशी गाउँमा जन्मिएर यहीँ हुर्केर यहीँ बिहे गर्नुभयो होइन, आरुघाट बजार कहिले जानुभएको छ?
कहिले नजाने, जान्न।
आरुघाट बजार देख्नु भएको छ? देख्नु भएको छैन होइन?
हुँदैन।
देखाएको छैन है? माछी खोला देख्नु भएको छ?
कहिले पनि कहिले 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 जान्छ होला।
होइन, तपाईँ अहिलेसम्म माछी खोला पुग्नु भए पुग्नु भएको छैन? यत्रो हुनुभयो उमेरले होइन, पुग्नु भएको छैन?
पुग्नु भएन।
तपाईँ यो गाउँ छोडेर कहीँ पनि जानु भएको छैन? गाउँमै हुर्किनु भयो, यहीँ बिहे भयो, अनि यही बाख्रा चलाएर जिन्दगी बित्ने भयो नि त।
हजुर, त्यसै।
के गर्नुहुन्छ श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले? नानीको बाबा के
नानीको बाबु माथि काम, लेकमा काम गर्न गयो।
माथि लेक गएको छ? ए काम गर्न गयो?
अच्छा।
ए कहिले कहिले आउनुहुन्छ?
कहिले कहिले आउँछ।
के भन्नुभएको नानीले?
बाबु पनि ग्यारन्च गयो अरे।